नमस्ते प्रताप सर, यहाँलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा।
नमस्ते, thank you.
तपाईँले त धेरै ठाउँ यो डोजो खोल्नु भएको रहेछ, कराते सिकाउँदै हुनुहुन्छ। जिन्दगीभरि के खेलाडी भई रहने विचार चाहिँ कस्तो हो?
जिन्दगीभर भन्नाले आफूले सकुन्जेल अब मैले चाहिँ सिकाउन्न, मैले खालि बाटो मात्रै देखाइदिने हो। यो गर ऊ गर आफ्नो चेला चेलीहरूलाई होइन।
हजुर,
अझ अब यो डोजोहरू अझ बढाउने मेरो कोसिसमा छ।
अहिले कुन कुन ठाउँ खेलाइरहनु भएको छ?
अहिले मैले हाँडीगाउँ अनि साँखु,
ए, साँखुमा नि छ।
साँखुमा पनि छ,
साँखुमा कतिजनालाई खेलाइरहनु भएको छ?
साँखुमा 20 जना जति छ।
ए, अनि साँखुमा निःशुल्क छ कि शुल्क लिएर गर्नुहुन्छ कि कस्तो हो?
यस्तो अब कोही कोही खेल्न मन हुने आउँछन्, पैसा छैन भन्छन्, त्यस्तोलाई चाहिँ मैले फ्रीमै खेलाइदिन्छु।
हजुर हजुर। ए, अनि साँखुमा नगरपालिकाहरू त्यस्तो कोही सामाजिक व्यक्तित्व समाजसेवी कसैले सहयोग गर्नुभएको छैन?
सहयोग भन्नाले अहिले आएर हामीलाई त्यो साँखुमा 7 नम्बर वडाले चाहिँ स्कुलमा सिकाउन अनुमति दिनुभएको छ। अहिले स्कुलमा ट्रेनिङ भइरहेछ खास
भइरहेछ होइन? अब कति वर्ष भयो तपाईँ यसरी खेलाडीहरूलाई खेल क्षेत्रमा एउटा जिम्मेवार बोकेर एउटा अभिभावक खेलाडीको गुरु बनेर खेलाउनु भएको कति वर्ष भयो?
लगभग 30 वर्ष
30 वर्ष भयो। हजारौँ विद्यार्थीहरूलाई दीक्षित गरिसक्नुभयो।
गइसक्यो।
अब खेलकुदमा तपाईँ त्यति वर्ष लाग्नुभयो, राज्यले केही सहयोग गरेन, के भन्न चाहनुहुन्छ त?
राज्यले यस्तो हुन्छ, पहिला राज्यको केही पनि आँखा जाँदैन। राज्यको जाने भनेको फुटबल अनि क्रिकेट यिनीहरूमा माथि जान्छ। यो मार्सल आर्टमा अझसम्म के पनि गरेर मैले पाएको पनि छैन, थाहा पनि छैन।
ए हवस्, धन्यवाद।
ओके, धन्यवाद।
हजुरको शुभ नाम के हो?
मेरो नाम चाहिँ रिदम श्रेष्ठ।
घर कहाँ पर्यो?
मेरो घर चाहिँ रौतहट हो।
हजुर।
अहिले चाहिँ नक्सलमा बस्छु।
ए, पढ्दै हो?
हजुर, Bachelor second year,
कति क्लासमा पढ्ने? कुन college?
Phoenix College of Management IT.
त्रिनिटीमा?
होइन, फिनिक्स कलेज।
ए, अनि यो कराते सिक्ने रहर कसरी जाग्यो? कसरी करातेमा लाग्नुभयो? गुरु भइसक्नु भएछ।
हजुर, करातेमा चाहिँ अब पहिलेदेखि ऊ थियो, इन्ट्रेस्ट थियो।
हजुर
अब अरू ठाउँमा थिएन, अनि यता आएपछि चाहिँ थियो।
हजुर
अनि साथीले नि भन्यो, बाबाले नि भन्नुभयो, अनि त्यहाँदेखिबाट चाहिँ लाग्यो।
हजुर। अनि कस्तो हुँदैछ त?
सबै राम्रै हुँदैछ।
ब्याचलरमा के पढिरहनु भएको छ?
IT पढ्दैछु।
IT?
हजुर,
ए, अनि यहाँ चाहिँ कतिजनालाई सिकाइरहनु भएको छ?
अहिले चाहिँ 15-16 जना छन्।
हजुर।
अनि त्यति नै हो। अब आउँदै एक दुईजना आउन बाँकी छन्। अहिले चाहिँ 15 जना छन्।
अनि भविष्यमा के हुने विचार छ त?
अब IT पढ्दैछु, अफकोर्स अब आइटीकै फिल्डमा लाग्छु होला।
हजुर।
अब त्यो सँगै अब करातेलाई निरन्तरता दिन्छु होला।
अनि कोसँग सिक्नुभएको तपाईँले?
मैले चाहिँ अब प्रताप गुरुसँग सिकेँ हो।
हजुर।
अनि अहिले पनि प्रताप गुरुकै अन्डरमा छु।
अनि के भन्न चाहनुहुन्छ त?
अब त्यही हो, अब कराते सिक्न चाहनुहुन्छ भने चाहिँ यहाँ आउँदा हुन्छ। रुद्रमती स्कुल, हाँडीगाउँ डोजो।
रुद्रमती स्कुल, हाँडी गाउँ, भत्केको पुल।
डोजो। हजुर, होइन, डोजोको नाम चाहिँ हाँडीगाउँ डोजो हो, अनि ठाउँ चाहिँ भत्कियापुल।
हजुर। ए हस्, धन्यवाद।
मेरो नाम दिप्सिला खत्री।
घर चाहिँ कहाँ पर्यो?
बस्ने चाहिँ धुम्बाराही, गाउँ चाहिँ धोलापात।
ए, अनि कति वर्षदेखि खेलिरहनु भएको छ?
मैले खेलेको 4-5 वर्ष भयो एकाडेमी।
चार ट्रेस एकाडेमीमा कति क्लासमा पढ्ने?
7मा।
सेभेनमा?
हजुर।
ए, कसले सिकाउनु भएको?
प्रताप गुरुले।
मेन गुरु प्रताप सर हो?
हजुर।
ए, अनि कस्तो हुँदैछ त?
राम्रो हुँदैछ, सबैले राम्रै गरिरहेछ।
कुन बेल्ट पाउनुभयो त?
अहिले ब्ल्याक बेल्ट।
ब्ल्याक बेल्ट पाइसक्नुभयो।
हजुर।
ए हस् हस्। अरू केही भन्नु छ कि?
छैन, त्यस्तो केही भएको छैन।
बाबुको नाम के होला?
मेरो नाम निरज तामाङ हो। 1-2 वर्ष भयो।
यो कुन कराते भन्छ यसलाई?
फुल सोतोकान कराते।
अनि कुन बेल्ट अहिले लगाउनु भएको छ?
अहिले ग्रिन बेल्ट।
ग्रिन? अब ब्ल्याक हो?
होइन, अहिले अब ब्लू बेल्ट हो यसपछि।
ए, अनि कति क्लास पढ्दै हो?
अहिले 10 क्लास।
ए, 10 क्लासमा।
हजुर, Nandi secondary school.
कुन स्कुल? ए, नन्दीमा।
हजुर,
ए, अनि कस्तो भइरहेछ पढाइ र खेल?
दुवै राम्रै भइरह अहिलेसम्म।
यो खेलमा लाग्ने प्रेरणा चाहिँ कसले दियो?
मेरो साथीले।
साथीले?
हजुर,
ए, अनि कसले सिकाउनु भएको?
प्रताप गुरु र रिदम गुरुले।
ए, मेन गुरु चाहिँ?
प्रताप गुरु।
ए, अनि पढाइ र खेल सँगसँगै लिन सकिन्छ त?
सकिन्छ।
सकिन्छ?
हजुर,
अनि नन्दी स्कुलमा कस्तो भइरहेछ त पढाइ?
राम्रै भइरह अहिले।
राम्रै भइरहेछ?
हजुर।
हुन्छ, हस्। बाबुको नाम के होला?
मेरो नाम डेभिड लामा,
घर कहाँ पर्यो?
घर काभ्रे।
ए, अनि कराते खेलेको कति वर्ष भयो त?
3-4 वर्ष जति।
3-4 वर्ष भइसक्यो। अनि कस्तो हुँदैछ त गेम?
राम्रै।
अनि कराते सिकेर के हुने विचार छ भोलिको दिनमा?
खै खेलाडी।
खेलाडी? अनि कति कक्षामा पढ्ने हो?
पाइ।
5मा? कुन स्कुल?
अनमोल ज्योति।
ए, अनमोल ज्योति। ए, 5मा पढ्ने।
हजुर,
पढाइ नि कस्तो छ? राम्रो छ?
राम्रै छ।
राम्रो छ।
यो पहिला यसले हान्ने।
Okay. One. 2, 3, 2, 2, 2. अनि फास्ट हान्ने यो भयो। तिमीहरूले बिस्तारै हान्ने त्यो हुँदैन। अलि फास्ट हान्ने। 1, 2, 4, 2, 2, 6, Put up, put up, put up, put up, put up. 8, 9, 4, 4, 6, 8, 2, 2, 8, 9, 4. Okay, now change. Okay, down this one. उनीहरूले गर्ने पन्च उनीहरूले पन्च हाल्ने। ओके, मैले भन्छु अनि गर्ने। 8, 9, 4, 4, 2, 6, 7, 8, 2, 2. Okay.